साइटमा अलिकति अवरोध भएर हामीले काम गर्न सकेनौँ। यो साल चाहिँ हामीले त्यहाँ अवरोध नभएका क्षेत्र खण्डमा केही निर्माण कार्य अगाडि बढाएका छौँ, निर्माण कार्य हुँदैछ।
यो अर्को जुन बोर्डर एरियामा जुन रानीपुल तिप्तला भन्ज्याङ सडक खण्ड अन्तर्गत अहिले त्यहाँ जे जसरी काम बढिराख्नु पर्ने थियो त्यो अनुसारको काम नभइरहेको हो।
हाम्रो यो तमोर कोरिडोरको चाहिँ लगभग अब यो P1 project हो, भारत सिमानादेखि चीन सिमानासम्म जोड्ने सडकको मैले ताप्लेजुङ खण्ड र पाँचथरको 17 किलोमिटर खण्ड गरी 121 किलोमिटर खण्ड हेर्छु। त्यो मध्ये रानीपुलदेखि ओलाङचुङला तिप्तला खण्ड चाहिँ ट्र्याक ओपनिङको लागि ठेक्का भएको थियो। त्यहाँ चाहिँ अहिले 3 किलोमिटर ट्र्याक जोडिन बाँकी रहेको अवस्था छ। हाम्रो कञ्चनजङ्घा संरक्षण क्षेत्रमा त्यो खण्ड पर्ने भएकोले रुख कटान अनुमति प्राप्त भएको छैन, त्यही कारणले त्यो खण्डमा काम हुन सकेको छैन। अब गएको महिना क्याबिनेट डिसिजनबाट रुख कटानको अनुमति प्राप्त भएको थियो। तर रुख कटानको अनुमति प्राप्त भएपछि रुख कटानको लागि सम्झौता गर्न जाने गरी हामी वन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग जाँदाखेरि रुख कटानको गर्न अनुमति प्राप्त भए तापनि त्यहाँभित्र रहेका सम्झौताका शर्तको कारण रुख कटानको सम्झौता हुन सकेन। त्यो रुख कटान सम्झौता हुन नसके रुख कटान हुन सकेन। रुख कटान हुन नसके त्यो सँगसँगै विस्फोटक पदार्थ प्रयोग गर्न पाइएन। त्यही कारणले गर्दाखेरि हाम्रो उक्त 3 किलोमिटर ट्र्याक जोड्ने कार्य चाहिँ हुन सकेको छैन।
अब यसको बाधा अड्काउ फुकाउ हामी कसरी गर्ने गरेको तयारी छ र यो फुकाउ गर्दै गर्दा यसको प्रक्रिया पुर्याउँदै गर्दा यो निर्माण कार्य चाहिँ अलिक पछाडि धकेलिने हो।
अहिले त अब त्यो रुख कटान अनुमति नभइकन हाम्रो निर्माण कार्य हुन सक्दैन, विस्फोटक पदार्थ प्रयोग गर्न सक्दैनौँ। त्यसको लागि हामीले त्यो 627वटा रुख काट्नको लागि क्याबिनेटबाट जुन डिसिजन भएको थियो, 627वटा रुख काट्ने डिसिजन त भइसक्यो। त्यो भित्र रहेका प्रावधानहरू चाहिँ अलिकति परिमार्जन गरेर पुनः क्याबिनेट डिसिजन हुनुपर्ने हो कि जस्तो हामीलाई लाग्छ। सायद त्यो वन मन्त्रालयभित्रैबाट पनि त्यो कुरो समाधान हुनसक्छ सायद।
के के खालको निर्णय चाहिँ भयो भने मात्र अनुकूलता मिल्छ र त्यो काम गर्न सम्भव हुन सक्छ?
हामीलाई उक्त सडक खण्डमा काम गर्नको लागि 31 हेक्टर जग्गा भोगाधिकार प्राप्त हुनुपर्थ्यो। त्यो 31 हेक्टर जग्गा भोगाधिकार प्राप्त हुनको लागि क्षतिपूर्ति स्वरूप रकम दिने वा 31 हेक्टर जग्गा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागलाई उपलब्ध गराउने दुईटा प्रावधान हुँदो रहेछ। हामीले चाहिँ क्षतिपूर्ति स्वरूप रकम उपलब्ध गराउने गरी हामीले फाइल अगाडि बढाएका थियौँ। हाल चाहिँ अब जग्गाको सट्टा जग्गै पहिला कञ्चनजङ्घा संरक्षण क्षेत्रको नाममा पास गरिसकेपछि मात्र रुख काट्ने अनुमति प्राप्त हुने गरी निर्णय भएको गर्दाखेरि अब जग्गाको सट्टा जग्गै दिनलाई चाहिँ त्यो धेरै नै गाह्रो हुने भयो। त्यो हिसाबले हामीले काम गर्नु नसक्ने भएको हुनाले त्यो हुन नसकेको। जग्गाको सट्टा शोधभर्ना स्वरूप पैसा दिने गरी चाहिँ हामीले अर्थ मन्त्रालयबाट प्राप्त पनि पत्र पनि लिएर आइसकेका छौँ। सोही पत्रमा भए बमोजिम जग्गाको सट्टा पैसाको लिने हिसाबले निर्णय गरिदिनु भयो भने तत्कालै रुख काट्न सक्छौँ। रुख काट्यो भने तत्कालै हाम्रो सडक खण्डमा चाहिँ अब विस्फोटक पदार्थ प्रयोग गरी ट्र्याक ओपन कार्य अगाडि बढाउन सकिन्छ। र हामीलाई त्यो प्राप्त भयो भने त विदिन 2-3 महिनामा नै ट्र्याक जोडिन्छ। यहाँबाट ओलाङचुङला गाडी चढेर जान सक्ने गरी हामी सडक निर्माण गर्न सक्छौँ।
अब अन्त्यमा जुन पाँचथरको सुबाङदेखि ताप्लेजुङको थिवासम्मको जुन खण्ड छ, तिनवटा खण्ड अन्तर्गत टोटल बजेटिङ कति छ र त्यहाँ अहिले के गर्नेसम्मको काम भइरहेको छ, त्यसलाई कसरी खण्ड खण्ड बनाइएको छ?
हजुर, हामीले यो अफिसले हेर्ने जम्मा 121 किलोमिटर सडक खण्डमध्ये सुरु बिन्दु चाहिँ पाँचथरको सुबाङ खोला, सुबाङ खोलादेखि थिवा खोलासम्मको 57 किलोमिटर सडक खण्ड चाहिँ 3 प्याकेज गरेर ग्राभल स्तरमा स्तरोन्नति गरी गत कार्तिकमा ठेक्का सम्झौता भएको छ। तिनैवटा प्याकेज चाहिँ सडक चौडा गर्ने, सम्पूर्ण गर्ने, अनि ह्युम पाइप कलभर्टहरू निर्माण गर्ने। त्यति गरिसकेपछि टेवा पर्खालहरू समेत लगाई ग्राभल स्तरमा 2 लेनको ग्राभल स्तरमा स्तरोन्नति गरी सम्झौता भएको हो। 2 वर्षमा यो कार्य सम्पन्न हुन्छ। त्यसको लागि 3 प्याकेजमा गरेर झन्डै 67 करोडको ठेक्का सम्झौता भएको छ।
सर, जस्तो यो पाथिभराको जुन सडक छ नि, सुकेटार पाथिभरा, त्यसको अहिले प्रगति के छ, के भइराखेको छ?
सुकेटार पाथिभराको चाहिँ 11 किलोमिटर, झन्डै 11 किलोमिटर सडक खण्डको चाहिँ हामीले एस्फाल्ट कङ्क्रिट भनेको उच्च गुणस्तरको कालोपत्रे गर्ने गरी ठेक्का सम्झौता भएको हो। यो चाहिँ गएको पुसमा ठेक्का सम्झौता भएको हो। यसको चाहिँ 2.5 वर्ष निर्माण अवधि रहेको छ।
यो चाहिँ निर्माण गर्नको लागि निर्माण व्यवसाय साइटमा परिचालन हुन चाहिँ अलिकति ढिलो भएको छ। हामीले निर्माण व्यवसायलाई ताकेता गरिरहेका छौँ, छिटो साइटमा परिचालन गरी कार्य प्रगति हासिल गर्ने गरी काम गरी अगाडि बढाउनु भनेर पटक पटक ताकेता गरेका छौँ। उहाँहरू पनि अब मोबिलाइज हुन्छौँ भन्ने नै कुरो उहाँहरूबाट आइरहेको छ।
सर, त्यो सुकेटार काफ्लेपाटी क्षेत्रको जुन सडक 11 किलोमिटरको दूरी छ, त्यो चाहिँ एकदम चिसो ठाउँ पनि हो र टेम्परेचर अनुसार त्यो सडक बनाउँदै गर्दा कालो पत्रे गर्दै गर्दा अलिक यो चाहिँ समस्या हुन्छ कि, गर्ने भनेको त यहाँ बर्खामै हो भन्ने खालको पनि कुरा छ।
हजुर हजुर।
यो अलिक प्राविधिक कुरा खास के हो, कस्तो हो, यसको गुणस्तरसँग सम्बन्धित रहेर अलिक उपभोक्ताहरूले प्रश्न धेरै उब्जाइरहेछन्।
ए यस्तो ए होइन, ए होइन, चिसो ठाउँमा कालोपत्रे गर्न नमिल्ने भन्ने हुन्न। कालोपत्रे गर्नको लागि यो अलकत्रा भन्छौँ बिटुमिन। बिटुमिन चाहिँ गर्मी ठाउँमा गर्ने फरक खालको बिटुमिन हुन्छ, अनि चिसो ठाउँमा गर्ने फरक खालको हुन्छ। तर अब बिटुमिन सबै तताएर नै गर्ने हो। तताएर गर्दाखेरि चिसो ठाउँमा गर्ने खालको बिटुमिन ल्याएर त्यसलाई टेम्परेचर पुऱ्याउन सकिन्छ कि सकिँदैन भन्ने हो। हामीले त्यो बेलामा बिछ्याउने बेलामा त्यो तताउने काम चाहिँ त्योभन्दा अलिक कम चिसो हुने क्षेत्रमा तताएर लगेर कालोपत्रे हाम्रो गराउने लक्ष्य छ। भनेको अहिले त्यसको उचाइ त झन्डै 2000 मिटरदेखि 2200 मिटरमा हाराहारीमा त्यो सडकहरू पर्छ। त्यो सडक खण्ड हामी अब 2000 मिटरभन्दा कम उचाइमा ल्याएर प्लान्टहरू राखेर कालोपत्रे मिक्स गरेर पहिल्यै मिक्स गरेर त्यहाँ पछि लगेर त बिछ्याउने मात्र हो। त्यो टेम्परेचर पुऱ्याएरै गर्ने गरी हामीले त्यो हिसाबले नै लागत अनुमान तयार गरेका छौँ।
यो खालको त्यो जुन चाहिँ कालो पत्रे छ नेपालमा अरूतिर प्रयोग भएको त्यस्तो के छ?
ए होइन, यो विशेष प्रविधि होइन, चलिरहेकै प्रविधि हो। जस्तो बिटुमिन भने अलकत्रा भन्छौँ, त्यो चाहिँ 3-4 ग्रेडको साउ छ, ऊ चिसोमा प्रयोग गर्ने यो गर्मीमा।